पत्रकारिता के हो त साथीहरू? धरानका मेयर हर्क साम्पाङज्यूले नक्कली माओवादी भएर कति लाख कहाँ कहाँ उठाए त पैसा? यसको प्रमाण तपाईँ हामीले निकाल्न सकिन्छ त? खोज पत्रकारिता निकाल्छ। र अर्को कुरो तपाईँ हामीलाई के जानकारी गराउन चाहन्छु, नेपालमा पत्रकारिता कस्तो छ त? आज चाहिँ म यो विषयमा नबोलौँला भन्दै थिएँ र एउटा कुरो चाहिँ मैले तपाईँहरूलाई एउटा के जानकारी दिन्छु, यो समीर तामाङ ड्रास्टिक भ्लग बनाउनुको कारण पनि यो छ क्या साथी हो। किनभने गलत प्रकारले चाहिँ जब मान्छेलाई चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गरिन्छ नि, कुनै पनि गलत कुरालाई पनि यदि कुनै पनि सञ्चार मिडिया कसैले 100 चोटि वाचन गर्छ, 100 चोटि भन्छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सत्य साबित भए जस्तो हुन्छ जनमासमा भनेर आजभन्दा तपाईँको चाहिँ नि लगभग 20-22 वर्ष अगाडि मैले 1 महिना 14 दिन चाहिँ मैले पत्रकारिता ट्रेनिङ लिएको थिएँ। त्यो ट्रेनिङ लिँदाखेरि के भन्थ्यो भने एउटा पत्रकारितामा चाहिँ के हुन्छ र सत्य कुरा के हुन्छ भन्दाखेरि चाहिँ जब कुनै पनि गलत कुरालाई बारम्बार दोहोऱ्याइन्छ अनि त्यो कुरालाई बताइन्छ, त्यो चाहिँ प्रचारबाजी गरिन्छ भने गलतलाई पनि सही बनाउने मिडिया नै हो भनेर भन्थे क्या। त्यहीँबाट मलाई एउटा चाहिँ थाहा थियो। त्यो भएर पनि मैले कति कुराहरू चाहिँ तपाईँको चाहिँ मिडिया भन्ने चिज सधैँभरि हाम्रो साथमा हुँदैन, तर यो आफ्नै युट्युब च्यानल भएपछि त सबै कुराहरू फ्याक्ट खोल्न पाइयो नि त। त्यही भएर पनि मैले तपाईँहरूलाई धेरैजना साथीहरूलाई यो च्यानलमा जोडिरहेको छु र जोडिनु पनि भएको छ, एकदम खुसी पनि लागेको छ। र साँच्चै तपाईँ चाहिँ विकास र देश र समृद्धि चाहनुहुन्छ भने यो समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ हजुरहरूले एकचोटि फलो गर्ने, सब्सक्राइब गर्ने कामहरू गर्नु भने यस्तै यस्ता सत्य कुराहरू म तपाईँलाई उजागर गर्छु। र आजको भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरेर यसमा चाहिँ तपाईँले अलिकति पनि कन्जुसाइ नगरिकन थोरै समय निकालेर हजुरहरूले हेर्नुभयो भने चाहिँ वास्तविकता म आज तपाईँहरूलाई चाहिँ के हो त नेपालको पत्रकारिता भनेर म खुलाउँछु। हुन त म सबैभन्दा जान्ने मान्छे होइन, त यसको मतलब फेरि सबैभन्दा नजान्ने मान्छे पनि होइन। मैले जति जानेको छु त्यो कुरा चाहिँ म तपाईँहरूलाई आज बताउने छु। यानि कि तपाईँ हरेक एक सर्वसाधारण एक तपाईँको चाहिँ नेपाली यो देशको विकास समृद्धि र यो देशको उन्नति प्रगति भएको हेर्न चाहने व्यक्तिको लागि केही न केही चाहिँ तपाईँको चाहिँ यसले चाहिँ उजागरण गर्नेछ आजको भिडियोले। र म के भन्न चाहन्छु भने नेपालमा पत्रकारिता कस्तो छ? पहिला नम्बर 1, नेपालको पत्रकारिताहरू भनेको सबै के छ त भन्दाखेरि पार्टीको साङ्गठनिक पत्रकारिताहरू हुन्छ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, नेपालमा एउटा पत्रकार महासङ्घ भन्ने एउटा तपाईँको चाहिँ नि पत्रकारहरूको एउटा छाता सङ्गठन छ। त्यो छाता सङ्गठनमा के हुन्छ त भन्दाखेरि चाहिँ सबै पार्टीका तपाईँको कार्यकर्ता पत्रकारहरू त्यहाँ आबद्ध हुन्छन्। जस्तो तपाईँलाई म एउटा बताउन चाहन्छु, जस्तै प्रेस चौतारी भन्यो भने प्रेस चौतारी भने एमालेका जति पनि मिडियाकर्मीहरू हुन्छ ती सबै एमालेको फेभरमा, एमालेको राम्रो कुरा मात्रै लेख्ने, नराम्रो कुराहरू नलेख्ने भनेर एउटा तपाईँको चाहिँ निर्माण गरेको एउटा प्रेस चौतारी भन्छ। अब प्रेस सेन्टर भन्यो भने के हुन्छ भन्दाखेरि माओवादीहरूले चलाएको, माओवादी नेकपा माओवादी छ नि, उहाँसँग आबद्ध भएका तपाईँको चाहिँ नि सङ्गठनहरू हुन्छन्। अर्को तपाईँको चाहिँ प्रेस युनियन भन्यो भने कङ्ग्रेसका तपाईँको पत्रकारहरूको सङ्गठन हो। अनि त्यहीँबाट के हुन्छ भन्दाखेरि त्यो महासङ्घ चुन्दा पनि आफ्नो आफ्नो पार्टीको दलबद्ध गरेर एउटा महासङ्घको एउटा पत्रकारको एउटा अध्यक्ष कुनै एउटा सुनसरी कुनै एउटा क्षेत्रको लिनका लागि पनि तपाईँको चाहिँ नि प्रचण्ड, केपी शर्मा ओली, तपाईँको शेरबहादुर देउवा, मतलब तपाईँको पार्टीका शीर्ष नेताहरूले त्यहाँ नियुक्ति गर्ने कामहरू गरिन्छ क्या। अब रहेको कुरो के भन्दाखेरि पार्टीका कार्यकर्ताहरूले हर्क साम्पाङले त राम्रो भन्ने कुरै आएन र पार्टीका पत्रकारले किन राम्रो भन्छ र? तपाईँ भन्नुहोस् न, ती जो आज खोज पत्रकारिता भन्ने हिमाल खबरले भन्नुहोस् त ल, नेपालको यस्तो व्यक्ति जसले 98 दिनमा 40-43 किलोमिटरबाट पानी ल्याउन सफल भयो भनेर कहीँ छापेको देख्नु भएको छ? कहिले पनि देख्नु भएन। तपाईँको चाहिँ नि धरानमा करिबन 1 अरब 20 करोडभन्दा बेसीको श्रमदानबाट जनतालाई जुटाएर जनताबाटै लिएर चाहिँ जनतालाई नै दिन सफल भएका मेयर भनेर कहीँ समाचार छाप्छन् ती आज खोज पत्रकारिता भन्नेहरूले? कहीँ पनि छाप्दैन। र राष्ट्र मिडियाहरू भन्छन् अहिले जति पनि तपाईँले देखिरहनु भएको छ, त्यो जति पनि ती तपाईँको चाहिँ नेपालमा अहिले आबद्ध भएर पत्रकारिता गरिरहेका अधिकांश केही अपवादको रूपमा केही होला, तर अधिकांश सबै मिडियाकर्मीहरू के हुन्छन् भन्दाखेरि पार्टीकै मिडियाकर्मी हुन्छ साथी हो। अब त्यो पार्टीको मिडियाकर्मीहरूले के गर्छन् भन्दा सबै तपाईँको चाहिँ कसरी सिध्याउने, कसरी भरम गर्ने भन्छ। अब यहाँ हाम्रो अहिले रवि लामिछानेको कुरा गरौँ, त्यहाँ 12 भाइ पत्रकारहरू लागे र उसलाई तपाईँको चाहिँ अहिले तहस नहस बनाउने हिसाबले तपाईँको लाग्यो नि त होइन। जहिले पनि सबै मिडियाकै आडमा मिडियाकै तरिकाले गर्यो। अब प्रमाणको कुरा गर्यो, प्रमाण त एउटा छैन अहिलेसम्म पनि। भन्नु खोजेको चाहिँ के देखिन्छ त भन्दाखेरि प्रमाणको कुरा होइन, यो चाहिँ एउटा चाहिँ नि अब नयाँहरू सङ्गठनहरूलाई नयाँ चिजहरूलाई रोक्नुपर्छ भनेर एक खालको तरिकाले अब काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले अब के गर्न थाले भन्दाखेरि चाहिँ अब यी नयाँहरूलाई अहिले रोक्न सकिएन भने चाहिँ अब हामीहरूको खैरात छैन भन्ने एउटा कुरा हो। त्यस कारणले गर्दाखेरि बारम्बार हर्क साम्पाङ, बालेन शाह, तपाईँको चाहिँ नि रवि लामिछानेहरूलाई किन प्रहार गरिन्छन् बेसी भन्दाखेरि चाहिँ त्यसको एउटै मात्रै मकसद के हुन्छ भन्दाखेरि अब यी व्यक्तिहरू साँचो निष्ठाका साथ आयो भने हामी कसैको खैर के अरे तपाईँको चाहिँ नि खैरत छैन। इभन पत्रकारहरूको पनि हेर्नुहोस्, अब धरानको सन्दर्भमा तपाईँलाई म एक दुईवटा कुरा गर्न चाहन्छु। धरानमा के थियो भन्ने कुरा म चाहिँ यो लामो समयदेखि धरानका मेयर हर्क साम्पाङजीको सहकर्मीको रूपमा साथ साथमा काम गरियो, हरेक अभियानमा जुट्यो, अझै पनि हामी जुटिरहँदाखेरि के छ भन्दाखेरि धरानबाट त्यस्ता पत्रकारहरूलाई कसैलाई पनि अहिले एक रुपियाँ पनि त्यहाँबाट अहिले निकासा हुँदैन। अब भयो के भन्दाखेरि चाहिँ हिजोको समयमा त खाजा पनि पाइने, खाना पनि पाइने, पैसा पनि पाइने, सबै कुराहरू गर्ने नगरबाट अब केही नपाएपछि तपाईँको चाहिँ के गर्ने त हाम्रो चाहिँ अब तपाईँको चाहिँ नि पत्रकार गरेर हामीले कसरी खाने त? अब मिडिया गरायौँ, तपाईँको चाहिँ नि भिडियो खिच्न गयो, अब चल्दै चल्दैन, अरू कसैको न्युज लेख्यो चल्दै चल्दैन। यहाँ त ठुला ठुला तपाईँको चाहिँ नि मिडियाकर्मीहरू, छापाखानाहरू सबै बन्द भयो धरानमा। हेर्नु साथीहरू, कुनै कुनै म नाम लिन चाहन्न, कुनै कुनै मिडियाले तपाईँको 40,000 50,000 प्रति तपाईँको चाहिँ नि पत्रिका निकाल्नेहरूले अहिले तपाईँको चाहिँ नि 200 प्रति पनि बिक्री गरेका छैनन् क्या। भन्नु खोजेको कतिवटा त तपाईँको दर्जनौँ त डुबेर गए। आज कसैले त्यो छापाखाना पत्रिका हेर्नेवाला छैन, टिभी हेर्नेवाला छैन, रेडियो सुन्नेवाला छैन। अनि त्यहाँबाट ती सबै पार्टीका सङ्गठनहरूले हिजो खोलेकाले अहिले तपाईँको हामी सामाजिक सञ्जाल युट्युबमा बरु सत्य तथ्य के हाल्छौँ त्यो संसारभरिलाई देख्ने भयो। अब यहाँ मात्रैलाई कसले हेरेर, यहाँको मात्रै हेरेर त कसैले साध्य हुँदैन। त के भयो भन्दाखेरि अब यी हर्क साम्पाङलाई चाहिँ अब कसरी हुन्छ हामीले सिध्याउने हो भन्ने हो। र हर्क साम्पाङको एउटा यिनीहरूले के चाहिँ एउटा कमजोरी पत्ता लगाएको जस्तो लाग्छ भने म तपाईँहरूलाई आज यो कुरा पनि बताउँछु। हर्क साम्पाङज्यूको केही अलिकति एग्रेसिभ रूपमा उहाँ चाहिँ अलिकति एक्सनमा आइहाल्ने, अनि त्यसमा चाहिँ के छ भन्दाखेरि फ्रन्ट लाइनको अगाडिको लिडमै आफै भिड्ने भएकोले गर्दाखेरि चाहिँ अब यो मिडियाकर्मी यता प्रतिद्वन्द्वी हाम्रो चाहिँ विरोधीहरूले एउटा कुरो के पत्ता लगाए भन्दाखेरि चाहिँ अब यी मान्छेलाई चलाउनुको लागि चाहिँ मिडियाको जस्तो दुई तिनवटा ट्रायल मिडियाहरू गरिसके। अब के भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङज्यू चाहिँ एक्सनमा आइहाल्ने मान्छे, एकदम एक्सन ओरिएन्टेड मान्छे हो, रियाक्टिभ मान्छे हो, होइन, एट्र्याक्टिभ मान्छे हो, आइहाल्छ एट्याक गर्नलाई। अब यिनलाई चाहिँ यसै गरेर कुनै न कुनै ठाउँबाट काहीँ न काहीँबाट चाहिँ हामीले खसाउन सकिन्छ भनेर लगभग लगभग 70 पेजभन्दा माथिको तपाईँको चाहिँ नि निकाल्यो। धरानमा हर्क साम्पाङको चाहिँ नि ज्यादती बढ्यो, धरानमा चाहिँ तपाईँको यस्ता चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार भयो, तपाईँको मुखदर्शक बने भनेर एक खालको तपाईँको हिमाल खबरले तपाईँको एउटा पत्र निकाल्यो। अनि त्यो निकालिरहँदा के भयो त भन्दाखेरि चाहिँ लाखौँ लाख तपाईँको चाहिँ नि पैसाहरू डोनेसन दिए जनताले, उनीहरूको जनतालाई नै फिर्ता गराए, जनताको नै काम गरे भन्ने कुरामा भन्दा पनि अब के गरे त भन्दा उनीहरूले चाहिँ एउटा शब्द निकाल्ने, त्यही शब्दलाई घुमाइ फिराइ तपाईँको चाहिँ न्युज बनाएर चाहिँ बवन्डर मचाउने कामहरू गरियो साथीहरू। अब धरानमा के के भयो र के के भएन म तपाईँहरूलाई तपाईँको खोज पत्रिकाले निकालेका दुई चारवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। पहिलो नम्बर वानमा बगरमा तपाईँको चाहिँ नि पार्क खोलेर चाहिँ जनताको पैसा तपाईँको नाश गर्यो भनेर कुरा आयो। तर त्यही बगरमा हिजोका ती पार्टीहरूले तपाईँको चाहिँ नि बस्ती बसाएर तपाईँको चाहिँ नि होटल चलाएर घर बनाएर सुकुम्बासी त्यहाँनिर चाहिँ राख्दाखेरि तपाईँको तिनीहरूले केही पनि बोलेन। तर आज त्यो ठाउँलाई हटाएर सुरक्षित व्यवस्थित ठाउँमा ती व्यवसायहरूलाई स्थानान्तरण गराएर चाहिँ त्यहाँनिर तपाईँको पार्क खोल्दा उहाँहरूलाई आपत्ति भएको एक नम्बर। दोस्रो नम्बर कोकाबाट पानी ल्याउँदाखेरि तपाईँको चाहिँ नि कोकाबाट पानी आयो, कोकाबाट खोलाको लागि जुन हाम्रो चाहिँ पानी ल्याउनका लागि बजेट दियो, एउटा कुरा आयो हर्क साम्पाङको चाहिँ नि अहिले जो दाहिने हातको रूपमा चाहिँ भनौँ न आर्थिक रूपमा काम गरेर हाम्रो दत्त कुमार लिम्बू जो चाहिँ आफै पनि ब्रिटिस भुपू हुनुहुन्छ, जसलाई त्यो जरुरत पनि छैन, तर उहाँले के भन्थ्यो भन्दा एउटा सिधा सादा एकजना मान्छे उहाँले भन्नुभयो यो खोलाको प्रोजेक्ट लागि पैसा आएको खोलामा गयो भन्ने कुरालाई उहाँले त्यसरी भनेको त्यो कुरालाई हो। तर त्यो कुरालाई मात्रै काटेर अगाडिको कुरा के के भने त्यो सबै कुरा नराखिकन खोलाबाट आएको पैसा खोलामा गयो भन्नु खोजेको मतलब तपाईँको एक खालको गलत तरिकाको प्रचारबाजी गरियो। तेस्रो कुरो तपाईँको के छ भन्दाखेरि सुम्निमा पारुहाङ यस्तो एउटा प्रोजेक्ट हो जुन चाहिँ हजार वर्षसम्म तपाईँको यो प्रोजेक्टले तपाईँको चाहिँ नि आउने पिँढी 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 टु पिँढी हस्तान्तरण गरिने एउटा प्रोजेक्टको एउटा अवधारणा ल्याइयो। जुन अवधारणा गरिरहँदाखेरि त्यो काम सक्ने सम्भावना 100% भयो, किनभने सबै जनताले बुझे। त्यो जनताले बुझिसकेपछि के गर्यो भन्दाखेरि जनताले सहयोग पनि गर्यो। तर अब भयो के भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा तपाईँको चाहिँ नि जग्गाहरू बिक्री गर्नेमा चाहिँ त्यो जग्गा प्लटिङ गर्नका लागि भनेर गलत खालको प्रचारबाजी गरेर त्यो प्रोजेक्टलाई फेल खुवाउनका लागि आज तपाईँको त्यो काम गरियो। र तेस्रो कुरो त्यो एउटा धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूले तपाईँको पूर्ण रूपमा सक्ने भन्ने कुराहरू त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यकाल आफ्नै अध्यक्षतामा गर्ने भन्ने कुरा आइसकेपछि त्यहाँ भोलि गएर त्यो करोडौँको पैसाबाट बनेका कुराहरू भोलि गएर हर्क साम्पाङले नै आफ्नै तपाईँको चाहिँ एक हिसाबले उसकै मातहतमा राख्ने पो हो कि भन्ने खालको त्यो सन्तास भयो। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने जस्तो धरानमा अहिले जति पनि यो के अरे कर्मचारीहरू छन्, कर्मचारीहरू के छन् भन्दाखेरि सबै प्राय जस्तो म भन्छु, प्राय भनेको 90% सोच्नुहोस् तपाईँको पार्टीकै कार्यकर्ताहरू छन्। जस्तो तपाईँको अहिले मैले भने नि प्रेस सेन्टर भने जस्तै तपाईँको कर्मचारीहरूको विभिन्न युनियनहरू छन्, ती युनियनहरू सबै पार्टीका छन्। अब त्यहाँ के छ भन्दाखेरि काम गर्न सकेन भन्ने हो। अब अर्को कुरो के भन्दा पुलिस प्रशासन कसैले पनि सहयोग नगर्ने। अहिले गृह मन्त्रालयलाई तपाईँको चाहिँ नि गलत समाचार प्रचार गर्दाखेरि उल्टै उनीहरूले तपाईँको चाहिँ उनलाई गर्नुपर्ने, उल्टै उनीहरूले त्यहाँनिर निवेदन लगाएको छ। अब मेयर साहबले अहिले चाहिँ तपाईँको गृह मन्त्रालयलाई तपाईँको पत्रचार गरेको छ कि यो गलत अफवाह फैलाएर चाहिँ तपाईँको चरित्र मानहानि गर्ने काम भएको छ भनेर अहिले गरिरहँदा अब कारवाही गर्छ त? पक्कै पनि गर्दैन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ जनताले हामीले चाहिँ न्याय गर्ने दिन एक दिन आउँछ, त्यो हो तपाईँको चुनावी बेलामा हो। त्यतिखेर तपाईँ हामीले बुझ्यौँ भने बुझ्यौँ हेर्नुहोस्, होइन भने चाहिँ धेरै गाह्रो छ। र अर्को कुरो के पनि म भन्न चाहन्छु भने किन चाहिँ आखिर यति धेरै साह्रो भनौँ न एक खालको तरिकाले त्यहाँ तपाईँको चाहिँ पार्टीहरूको दबदबा बढिरहन्छ भन्दाखेरि कर्मचारी उहाँहरूकै, पुलिस आफ्नै होइन, सबै ब्युरोक्रेट्सहरूदेखि लिएर सबै सिस्टमहरू उनीहरूको आफ्नै भएपछि त्यहाँ कसैले केही गर्ने सक्नेवाला छैन भन्ने एक हिसाबले उनीहरू लागि परेका छन् साथीहरू। र अब म के कुरा गर्न चाहन्छु भने अब हामी तपाईँले के बुझ्ने त, के गर्ने त भन्दाखेरि पहिला नम्बर वानमा म तपाईँलाई के भन्न चाहन्छु भने यो पत्रकारहरूले सबै कुराहरू लेखेको के हो त भन्ने कुराहरू अलिकति बुझाउँ। जस्तो तपाईँको यो अहिले तपाईँको हिमाल पत्रिका कहाँबाट सञ्चालित हो भन्दा डेनमार्कबाट सञ्चालित रहेछ क्या, होइन, एउटा आइएनजिओबाट चाहिँ तपाईँको चाहिँ नि सञ्चालित पत्रिका, जसले चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ अब कहिले पनि राम्रा कुराहरू हर्क साम्पाङले गरेका कुराहरू विकासका कामहरू बताउँदैनन् हेर्नुहोस्। र अहिले ती सबै कान्तिपुरहरू पत्रिकाहरूदेखि सबै हेर्नु सक्नुहुन्छ। मैले त कान्तिपुरलाई उहिले तपाईँको 2 वर्ष अगाडि नै तपाईँको मैले त्यो अनफलो गरिदिएको, किन भन्दाखेरि अब त्यो आउँछ, आएपछि सुनिन्छ हो कि क्या हो जस्तो लाग्छ। यहाँ धरानमा पहिला धेरैवटा पत्रिकाहरू लिन्थे, त्यो पत्रिकाहरू सबै यहाँका स्थानीय चाहिँ नि मामाहरूले हेर्दो रहेछ अनि यस्तो यस्तो भने खोइ, अनि मैले उहाँहरूलाई प्रश्न गरेँ कहिले एकचोटि जिन्दगीमा तपाईँले बताउनुहोस् यो पत्रिकाले हर्क साम्पाङले गरेका राम्रो कामहरू एउटा लेखेको छ भने तपाईँले देख्नु भएको छ भने त छैन। अनि छैन भनेदेखि त यो त सिधै त्यो त तपाईँको चाहिँ झोला बोक्ने पत्रिका तपाईँको पार्टीको पत्रिका हो नि त, त्यही भएर तपाईँको चाहिँ नि कहिले राम्रो गुणगान गाउँदैन, राम्रो मतलब कुरा छाप्दैन उहाँहरूले त, नराम्रो मात्रै कहिले पनि झार्न पाइन्छ कि भन्ने मात्रै हिसाबले राखेको हो भनेर भन्दाखेरि ए हो रहेछ भनेर अब आइन्दादेखि म लिन्न भन्दै भन्दै अहिले कति होइन सयौँले तपाईँको लिन पनि छोडे, आज त्यो तपाईँहरूले देखिरहनु भएको छ। त भन्दाखेरि के छ भने अब तपाईँ हामीले कसरी हुन्छ के गरेर हुन्छ त्यो त तपाईँ हामीले बुझ्ने बेला आयो क्या। आज मैले तपाईँहरूलाई यसरी भनिरहनुको पछाडि पनि कारण यही छ क्या, तपाईँ हामी चाहिँ सत्य कुरा बुझ्दैनौँ। अनि त्यो सत्य कुरा नबुझेपछि अब पत्रिकामा गयो तपाईँको त्यही हो। पहिला पहिला त झन् तपाईँको एउटा सानो एउटा केही छाप्नु पऱ्यो, केही इन्टरभ्यू लिनु पऱ्यो भने पैसा लिएर मात्रै लिन पाइन्थ्यो। अब अहिले त त्यो अवस्था त छैन। तर अहिले त के छ भन्दा एक्सेस सजिलो छ, तपाईँहरूसँग डाइरेक्ट टु डाइरेक्ट कनेक्सन हुन पाइएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने तमाम तपाईँको विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्ता भ्रामिक समाचार छाप्ने छापाखाना र तपाईँको पत्रकारहरूलाई तपाईँ हामी सबैजनाले चिनिराख्नुपर्छ बेलामा। अगर चिनेन भने चाहिँ अब धेरै तपाईँ हामीले गाह्रो अवस्था आउँछ। त्यो भएर मैले के भन्न चाहेँ भने यो जति पनि भ्रमहरू छरेका छन् यी सबै भ्रमहरू छर्ने भनेको पार्टीगत पत्रकारहरूले छरेको हो। त्यसलाई तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। राम्रा कामहरू तपाईँहरूले पनि बुझ्नुहोस्। आज यी जो जो पत्रिकाहरूले जो जो तपाईँको न्युजहरूले तपाईँको चाहिँ आज यो बारेमा खोज तपाईँको चाहिँ समाचार भनेर तपाईँको चाहिँ निकालेको छ हिमाल खबरको, अहिले उनीहरूको चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गरिरहेको छ। कुनैको पनि तपाईँको चाहिँ नि उनीहरूले अहिलेसम्म धरानको बारेमा कसै पनि राम्रो लेखेका छैन र हर्क साम्पाङले गरेका कामहरू केही पनि लेखेको छैन। मतलब तपाईँ हामीलाई थाहा छ यति धेरै राम्रो काम गरेको छ तर कहिले छाप्दैन। किन छापेन भन्दाखेरि त्यो छाप्यो भने उनीहरूको पार्टीको मोरल डाउन हुने, पार्टीका तपाईँको चाहिँ नि कार्यकर्ताहरूलाई धक्का पुग्ने, पार्टीलाई नोक्सानी हुने कारणले गर्दाखेरि त्यो कुराहरू कुनै छाप्दैन। तर गल्ती चाहिँ छापेर भ्रम छर्ने काम भएको छ मित्रहरू, र तपाईँहरूले बुझ्नुपर्छ। र आजको यो विचार कस्तो लाग्यो तपाईँलाई? तपाईँको विचार पनि कमेन्टमा लेख्नुहोला र तपाईँले थाहा पाएका कुरा, तपाईँले सत्यता चाहिँ थाहा पाएका कुरा छ भने तपाईँले पनि तपाईँको चाहिँ कमेन्ट गरेर जानकारी गराउनुहोला। र यस्ता कुराहरूको विरुद्धमा चाहिँ तपाईँ हामी सबैजना एकजुट भएर लाग्नका लागि पनि अनुरोध गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। र अन्तिममा फेरि पनि भन्छु, समीर तामाङ ड्रास्टिक भ्लगलाई हजुरहरूले जति धेरै सब्सक्राइब, जति धेरै जोडिनुहुन्छ त्यति धेरै सत्य के हो भन्ने कुराहरू तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय मातृभूमि, जय सत्यता।